नेपालीले विदेशमा गएर नागरिकता लिन पाउँदैन। नेपालको तुरन्त खारिज गर्नुपर्ने हुन्छ, नभए तपाईँले दुईवटा डकुमेन्ट पक्राउ गर्यो भने इन्डियन गभर्मेन्टले पनि कारवाही गर्न मिल्छ र नेपाल गभर्मेन्टले पनि कारवाही गर्छ। त्यो कुरा हाम्रो कानुनमा लेखेको कुरा मैले भनेको छु, कुनै मेरो व्यक्तिगत कुरा। नेपाल एम्बेसी दिल्लीले हामी एउटा लेटर बनाइदिन्छौँ र लेटर बनाएको आधारमा मलाई लाग्छ अहिले आधार कार्डहरू दिइरहेछ, कुनै मान्छे फर्केर आएको मैले पाएको छैन। ब्याङ्क एकाउन्टको लागि एम्बेसीकै पत्रकै आधारमा आधार कार्ड पनि चाहिँदैन, विद्यार्थीको हकमा कलेजले नै खोलिदिन्छ। कलेजको एउटा लेटर लिएर आउने हो एम्बेसी, एम्बेसीले एउटा पत्र बनाउँछ अनि ब्याङ्कले खोलिदिरहेछ। रुम एग्रिमेन्ट चाहियो 5-6 महिनासम्मको, त्यसपछि बाँकी डकुमेन्ट ल्याउनु हो भने हामी डेली 2-4वटा रिकमेन्डेसन गरेको छौँ। आधार कार्ड दिल्लीमै पनि बनिरहेछ, दिल्लीका मान्छेहरू पाइरहेछ। लामिछाने अमेरिकाको लिए, तर त्यो पासपोर्ट अमेरिकन पासपोर्ट कहाँ सरेन्डर गरे? लाजिमपाटको अमेरिकन एम्बेसीमा। अनि सरेन्डर गरेको निस्सा लिइसकेपछि अनि मात्रै फेरि जिल्ला प्रशासन कार्यालयले पुनः फेरि अर्को नागरिकता बनायो।
गोवा नेपाली टेलिभिजन हेरेर बस्नुभएका तपाईँ र यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक हार्दिक सम्मान छ।
रासन कार्ड र यो इलेक्सन कार्डको हकमा इन्डियन गभर्मेन्टका यत्रो पुरानो हाम्रो अफिसियल बसिराख्नु भएको छ, पूर्व अफिसियल बसिराख्नु भएको छ, वकिल साहबले कुरा राख्नु भएको छ। इन्डियाले आफू कहाँ आइसकेको विदेशीको हकमा कुन किसिमको कानुन लागू गर्ने हो भने इन्डियाको पक्षको कुरा हो। आधार कार्ड मैले बुझेसम्म आधार कार्डको हकमा लगातार चाहिँ 180 दिनसम्म कुनै पनि विदेशी इन्डियामा बसिरहेछ भने रेन्ट एग्रिमेन्ट, तपाईँको पासपोर्टको कपी, एप्लिकेसन र त्यसपछि कुन उसमा निकायमा काम गर्नुहुन्छ त्यसको पनि सर्टेन कुराहरू पुर्याएर अप्लाई गर्यो भने पोस्ट जहाँबाट यो आधार कार्ड बन्ने हो त्यो आधार कार्ड अफिसले दिइरहेको छ। आधार कार्डको बारेमा र सिम कार्डको बारेमा धेरै कुराहरू उठेछ र एक लेभलबाट ओके पनि भएको छ। अहिले नेपाली एम्बेसी दिल्लीले के गरिरहेछ भनेपछि कुनै पनि विद्यार्थीहरू प्रायः खास गरेर आधार कार्ड किन चाहियो भने ब्याङ्क एकाउन्ट खोल्नलाई र अर्को चाहिँ यो फौजी छन् जीआर गोर्खा रेजिमेन्टका, बिएसएफमा काम गर्ने, आइटिबिपीमा काम गर्ने, पिएससीमा काम गर्ने, आसाम राइफलमा काम गर्ने, अन्य ठाउँमा काम गर्ने एक्स सुरक्षाकर्मीहरूको पेन्सन पहिला नेपालमा जान्थ्यो नेपाल एसबिआई ब्याङ्कमा, अब अहिले त्यो नेपाल एसबिआई ब्याङ्कमा पठाउनु बन्द गरेर इन्डियामै खाता खोल्नुपर्ने अवस्था आएको कारणले गर्दा इन्डियामा त मान्छे रिटायर भएपछि बागलुङ बसिरहेछ, पोखरा बसिरहेछ, त्यो मान्छे त अब यहाँ आउँदैन। अब यहाँ खाता खोल्नै त चाहियो आधार कार्ड। त्यो आधार कार्डको समस्या भएको कारणले गर्दा अहिले यो कुराहरू फौजीको हकमा के गर्ने र जुन अरू सिभिलियनहरू जुन इन्डियामा आएर विभिन्न पेसा व्यवसाय गरेर बसिरहेछन्, खास गरेर विद्यार्थी छन्, IT professional छन्, तपाईँहरू जस्तै विभिन्न सेक्टरमा काम गर्ने, इन्टरनेट सेक्टरमा काम गर्ने वर्कर्सहरू छन्, त्यसपछि अब आफ्नै आफ्नै बिजनेस गर्ने मान्छेहरूको हकमा नेपाल एम्बेसी दिल्लीले हामी एउटा लेटर बनाइदिन्छौँ र लेटर बनाएको आधारमा मलाई लाग्छ अहिले आधार कार्डहरू दिइरहेछ, कुनै मान्छे फर्केर आएको मैले पाएको छैन। यदि तपाईँहरूले चाहिन्छ आधार कार्ड बनाउनु पऱ्यो प्रपर च्यानलबाट, यहीँबाट बन्छ भने उहाँ वकिल साहबसँग समन्वय गरेर त्यो जुन रुल छ 180 182 दिन कन्टिन्यू बसेको कुनै पनि विदेशी नागरिकले पाउन सक्ने त्यो रुल फलो गर्नु पऱ्यो। होइन तपाईँले यहाँ कठिनाइ भइरहेछ दिल्लीबाट बनाउने हो भनेपछि यी एग्रिमेन्टहरू चाहिँ रुम एग्रिमेन्ट चाहियो 5-6 महिनासम्मको, त्यसपछि बाँकी डकुमेन्ट ल्याउनु हो भने हामी डेली 2-4वटा रिकमेन्डेसन गरेको छौँ। आधार कार्ड दिल्लीमै पनि बनिरहेछ, दिल्लीका मान्छेहरू पाइरहेछन्। विद्यार्थीहरूमा ब्याङ्क एकाउन्ट खोल्नलाई हाम्रो एउटा शिक्षा र सांस्कृतिक शाखा छ, त्यसमा उपसचिव छन् गोकुल बस्नेत, उहाँ पनि आउनुहुन्छ कुनै बेला मिलाएर। पहिला यदु पौडेल हुनुहुन्थ्यो, यदु पौडेल साहब एकचोटि आउनुभएको थियो यहाँ गोवामा, उहाँलाई एउटा ऊ चाहिँ निवेदन दिनुभयो, निवेदनको पनि फर्मेट त्यहीँ छ, 2 मिनटमा भर्ने। ब्याङ्क एकाउन्टको लागि एम्बेसीकै पत्रकै आधारमा आधार कार्ड पनि चाहिँदैन, विद्यार्थीको हकमा कलेजले नै खोलिदिन्छ। कलेजको एउटा लेटर लिएर आउने हो एम्बेसी, एम्बेसीले एउटा पत्र बनाउँछ अनि ब्याङ्कले खोलिदिरहेछ अहिले। यस कारणले स्टुडेन्टको हकमा त्यो ब्याङ्क एकाउन्ट खोल्न समस्या भएन। नेपालीले विदेशमा गएर नागरिकता लिन पाउँदैन, कुनै पनि नेपाली विदेशमा नागरिकता लिन पाउँदैन। कबसम्म? जुन बेलासम्म तपाईँ नेपाली नागरिकता त्याग गर्नुहुन्न। इन्डियन गभर्मेन्टको पनि त्यही हो, सेम टाइम कुनै पनि इन्डियन सिटिजनले दुई देशको नागरिक हुन पाउँदैन, नेपाली पनि हुने इन्डियन पनि हुने भन्न पाइँदैन। हो इन्डियन गभर्मेन्टले नेपालीलाई सिटिजनसिप दिइरहेछ, नदिएको होइन। 1950 को सन्धिमा नेपाल, इन्डिया र भुटानको केही विशेष किसिमको चाहिँ प्रिभिलेज चाहिँ छ। 1950 को सन्धि हाम्रो नेपाली र इन्डियाको बिचमा प्रिभिलेज छ। अहिले पनि त्यो सन्धि खारिज भएको छैन। एउटा इपिजी ग्रुप बनेको थियो, त्यो बौद्धिक क्षेत्रहरूको मान्छेहरूको 5 जनाको बनेको थियो समिति। त्यो समितिले रिपोर्ट दिएर र यो 1950 को सन्धिलाई फेरि पुनरावलोकन गर्ने भन्ने प्रोसेसमै छ। त्यो 5 वर्ष भइसक्यो, रिपोर्ट तयार भएको छ। 3 जना इन्डिया र 2 जना नेपालको बुद्धिजीवीहरू त्यो पहिलो भिजिटमा श्री नरेन्द्र मोदीजीको पहिलो भिजिटमा काठमाडौँमा त्यो सम्झौता भएर त्यो इपिजी ग्रुप बनेर त्यो रिपोर्ट पनि तयार छ। तर रिपोर्ट चाहिँ इन्डिया नेपालले बुझेछ, इन्डियन गभर्मेन्टले केही टाइम लिइरहेछ, त्यसलाई अध्ययनका विषयमा छ, त्यसलाई एक्सेप्ट गरेको छैन। त्यसमा केही अमेन्ड गर्ने हो या हुबहु बुझ्ने हो भन्ने कुराहरू अहिले पेन्डिङ छ। त्यस कारणले गर्दा त्यसको बारेमा नयाँ सन्धि आउन लागेको अब टाइम लाग्छ। 1950 को सन्धि भनेको अलिकति इनएक्टिभ मोडमा जस्तो लाग्छ मलाई, तर चाहिँ टोटली खारिज भइसकेको अवस्था छैन, नयाँ आए पनि छैन, पुरानालाई फुल्ली न नेपालले ओन गरेको छ न इन्डियन गभर्मेन्टले ओन गरेको अवस्था छ। त्यो बिचमै कन्सिडरेसनमै छ। त्यस कारणले गर्दा त्यसको सबै दफाहरू लागू नहोला, तर त्यसले आधार मानेर इन्डियन गभर्मेन्टले केही कुराहरू, इम्युनिटीहरू, केही प्रिभिलेजहरू नेपालीले दिइरहेको अवस्था छ। त्यसमा आधार कार्ड पनि छ, सिटिजनसिप पनि छ। अब चाहिँ के हुनु पऱ्यो भनेपछि, र अब म्याडमले उठाए जस्तै कुनै नेपालीले इन्डियामा आएर इन्डियनसँग बिहे गर्यो, कुनै नेपाली केटी इन्डियनसँग बिहे गर्यो भनेपछि इन्डियन गभर्मेन्टले पनि मलाई लाग्छ 6-7 वर्षपछि मात्रै चाहिँ पासपोर्ट लिनु पाउने, इलेक्सन कार्ड पाउने व्यवस्था होला, या इमिडिएट नै पायो होला। एकछिनको लागि बिहे गर्यो इन्डियनसँग अनि कोर्ट म्यारेज गर्यो, कोर्ट म्यारेज गरेपछि इलेक्सन कार्ड इन्डियाको लियो, पासपोर्ट पनि इन्डियाको बनायो भने नेपालको भ्यालिड हुँदैन, नेपालको तुरन्त खारिज गर्नुपर्ने हुन्छ। नभए तपाईँले दुईवटा डकुमेन्ट पक्राउ गऱ्यो भने इन्डियन गभर्मेन्टले पनि कारवाही गर्न मिल्छ र नेपाल गभर्मेन्टले पनि कारवाही गर्छ। त्यो कुरा हाम्रो कानुनमा लेखेको कुरा मैले भनेको छु, कुनै मेरो व्यक्तिगत कुरा होइन। त्यसमा कानुन चाहिँ बुझ्नुपर्छ कि सेम समयमा आजको डेटमा दुई देशको नागरिक हुँदैन। तपाईँ नेपालको नागरिकता बगायता त्याग गर्नुहोस् कि मैले इन्डियन नागरिकता पाइसकेँ, यस कारणले म यो नागरिकता मलाई चाहिँदैन, या मलाई यो नागरिकता त्याग गरेर म इन्डियातिर जान्छु, कुनै अरू देशमा जान्छु, यो त्याग गरिदिनुहोस् भनेपछि आफ्नो जिल्ला प्रशासन कार्यालयमा जुन ठाउँबाट तपाईँको नेपाली नागरिकता जारी भएको छ त्यो सिडिओ अफिसमा गएर सरेन्डर गर्न भन्छ त्यसलाई। अब त्याग गर्ने, नागरिकता त्याग गरिसकेपछि इन्डिया गभर्मेन्टले होम मिनिस्ट्रीमा एउटा सिस्टम छ, त्यो त्याग गरेको निस्सा दिएपछि अनि इन्डियन गभर्मेन्टले यहाँको सिटिजनसिप दिन चाहिँ प्रोसेस सुरु गर्छ। उसले पनि दिइसकेको हुँदैन, त्यहाँ त्याग गरेको प्रमाण ल्याएपछि मात्रै यसले चाहिँ तपाईँले पहिले अप्रुभ गर्छ, तपाईँले सिटिजनसिप दिन्छु तर नेपालको त्याग गरेर आउनु भन्छ कि। अनि त्याग गरेर आइसकेपछि त्यो डकुमेन्ट पेस गर्ने बित्तिकै त्यसपछि तपाईँको पासपोर्ट लगायतका अन्य कुराहरू बन्छ। त्यसरी प्रोसेस हो। अब फेरि चाहिँ तपाईँ इन्डियनसँग बिहे गर्नुभयो तर चाहिँ लोग्ने बित्यो या तपाईँको डिभोर्स भयो भनेपछि तपाईँ जुन नागरिकता तपाईँ के इन्डियन सर्टिफिकेट पाउनु भएको छ पासपोर्ट, त्यो नेपाली राजदूतावास के अरे इन्डियन राजदूतावास लाजिमपाटमा जानु पऱ्यो तपाईँ काठमाडौँ। त्यो पासपोर्ट अब म यो इन्डियन सिटिजनसिपमा त्याग गर्छु, अब म नेपाली लिन्छु भनेपछि त्यहाँ पासपोर्ट सरेन्डर गर्न जाने हो आफ्नो कन्ट्रीको, जुन कन्ट्रीको लिनुभएको छ नि। जस्तै रवि लामिछाने अमेरिकाको लिए, तर त्यो पासपोर्ट अमेरिकन पासपोर्ट कहाँ सरेन्डर गरे? लाजिमपाटको अमेरिकन एम्बेसीमा। अनि सरेन्डर गरेको निस्सा लिइसकेपछि अनि मात्रै फेरि जिल्ला प्रशासन कार्यालयले पुनः फेरि अर्को नागरिकता बनायो। त्यस्तै तपाईँको पनि हो, यदि इन्डियन सिटिजनसिप लिइसक्नु भएको छ भनेपछि नेपालको बहाल हुँदैन, पहिला यसलाई त्याग गर्नु पऱ्यो, त्यो त्याग गरेको निस्सा लिएर जिल्ला प्रशासन कार्यालयमा जानु पऱ्यो। मेरो बुवा बाजे पनि नेपाली थियो, म फेरि नेपाली नागरिक हुन चाहन्छु भने फेरि तपाईँले 2 घन्टामा नागरिकता दिन्छ। त्यस कारण त्यो कुरा बुझ्नु पऱ्यो कि मलाई त्यो चेलीहरूलाई हकाधिकार किन दिँदैन, भोटिङ राइट किन दिँदैन भन्ने कुरा सेम टाइममा दुई ठाउँमा भोटिङ दिनु पाएन कि।
आज पनि सोलमारी धाउने हो, धाउने हो, धाउने हो, तिम्रै कारण म टुच्च लाउने हो, थोरै भयो माया मलाई धेरै चाहिन्छ, मलाई भेट्न आइनौ भने धेरै टेन्सन दियो भने सोलमारीमा गइन्छ टुच्च लाइन्छ, सोलमारीमा गइन्छ टुच्च लाइन्छ। नमस्कार, म लोक तथा दोहोरी गायक एमटी महर। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी। सबैजनाले सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।